श्रोता, यसलाई तपाईले सुन्नु मात्र भएको छैन कि खानु पनि भएको छ होला। सिस्नुको फाइदा, ग्रामीण भाषामा यसलाई पालौरो भन्ने गरिन्छ। सिस्नु चाहिँ नेपाली प्रष्ट भाषा बनेको छ। अझ ग्रामीण एरिया यसको बुट्यानको रूपमा हेर्दाखेरि सिनु भन्ने गर्छन्। यसले अत्यन्त चिल्ने गर्छ काँचै काँचै छुँदा। र यसको फाइदा के रहेछ हामीले प्रमुख जान्नुपर्ने कुरा चाहिँ यो हो। यो प्रायः ठाउँमा उम्रिने गर्दछ। सिस्नु एउटा हरियो बिरुवा हो। यो तरकारी पकाएर खान साह्रै मिठो र भिटामिनले भरिपूर्ण हुन्छ। महिनाको 3-4 पटक सिस्नुको तरकारी सुप बनाएर वा काँचै पिसेर पनि खान सकिन्छ। तरकारीको रूपमा टन्न खाँदा पनि हुन्छ। यसले ज्वरो, हाड खिएको, नाकबाट नाथ्रो फुटेको, छालाको रोग, पखाला लागेको, दम, बाथ, पत्थरी तथा किडनी जस्ता कैयौँ रोगहरूलाई निको बनाउँदछ। यसलाई तरकारी पकाएर रससहित शराब र सुरुप खानाले रोगसँग लड्ने क्षमतालाई तुरुन्तै वृद्धि गर्दछ र लागेको रोग पनि निको हुने गर्दछ। अब एउटा उखान छ, यदि तपाईँले कुनै मान्छेको बारेमा बुझ्नु पर्यो भने उसले लगाएको कपडा हेर्नुहोस्, ऊ मूर्ख, घमण्डी, इमान्दारी तथा बुद्धिमानी कस्तो छ भनेर बुझ्नु पर्यो भने एक मिनट उसको कुरा सुन्नुहोस्। यसलाई हामीले विवेकानन्द अल्जितबाट साभार गरेको। मित्र, यो भिडियो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईँलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।